त यति बेला आज हामी के सिक्छौँ भने परमेश्वरको पर्वत भनेको चाहिँ ईश्वरीय गहिरो उपस्थितिभित्र पस्नु भनेको। त्यो ठाउँमा, त्यो जग्गामा तपाईँको जीवन, मेरो जीवनलाई परमेश्वरले बोलाउन लाग्नु हुँदैछ। भजन संहिता 24:3 पदमा, परमप्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ? 15:1 पनि, हे परमप्रभु, तपाईँको पवित्र स्थानमा कसले चाहिँ बास गर्न पाउनेछ? तपाईँको पवित्र पर्वतमा को बस्न पाउनेछ? यो दुईटा पदले के भन्छ भने, हे परमेश्वर, तपाईँको पर्वतमा को चाहिँ जानु सक्छ? तपाईँको त्यो महान डाँडामा को चाहिँ जानु सक्छ? तपाईँको त्यो भव्य पर्वतमा को चाहिँ चढ्न सक्छ? अनि त्यहाँदेखि मुनि के भन्छ भने, जसको हात शुद्ध छ, जसको जीवन रगतले शुद्ध गरिएको छ, जसको जीवनमा झुटा कुरा भेटिँदैन, जसले छलको भाषाको साथमा जिउँदैन, जसले परमेश्वरको भलाइमा जिउनु मन पराउँछ, जसले उहाँको उपस्थितिमा रहन चाहना गर्छ, त्यो मान्छे चाहिँ मेरो उहाँको तपाईँको डाँडामा उक्लिन सक्छ परमेश्वर भनिकन दाउदले भनेको छ। अब यहाँनिर एउटा जग्गामा डाँडा भनेको छ, एउटा जग्गामा चाहिँ होली प्लेस, जहाँ चाहिँ पवित्र स्थान भनेको छ। तर मैले तपाईँलाई डाँडामा उक्लिएर सिँढी लगाएर चढ्नु भनेको होइन। यरूशलेममा गएर चाहिँ अब कुन चाहिँ डाँडा हो त्यो जग्गामा जाउँ भनेको पनि होइन, त्यहाँ जान पनि जरुरी छैन। जैतुन डाँडामा गएर अब हेरौँ भन्न चाहेको पनि होइन, त्यहाँ पनि जानु पर्यो, जाँदा हुन्छ, के गलत छैन। कर्मेल डाँडामा गएर चाहिँ मजाले घुमौँ त्यो नि भनेको होइन, त्यहाँ जाँदा चाहिँ अझै राम्रो हुन्छ कि त्यो भन्न चाहेको होइन, जाँदा हुन्छ, टुरिस्टबाट जाँदा केही प्रब्लम छैन। तर नयाँ करारमा आउँदा चाहिँ त्यो डाँडा चाहिँ परमेश्वरको जिउँदो उपस्थिति हो। त्यो जग्गामा आउनु सक्छ को भने चाहिँ जसको जीवनमा येशूको रगतले धोइएको छ, जसको हात येशूको रगतले शुद्ध गरिएको छ, जसको मनलाई, आत्मालाई, प्राण र शरीरलाई येशूको रगतले, थुमाको रगतले शुद्ध गरिएको छ, जसको जीवनमा उसको भित्र नयाँ जीवनको सुरुवात भएको छ। यूहन्ना 3 अध्यायको 3, 4, 5 ले भन्छ, जब नयाँ गरी जन्मिन्छ मान्छे, येशूले आफ्नो हृदयभित्र बोलाउँछ, ऊ परमेश्वरको राज्यभित्र पस्नु सक्छ, परमेश्वरको उपस्थितिभित्र उसलाई पस्न साह्रो पर्दैन। त्यो मान्छे आज तपाईँ हुनुहुन्छ। त्यो मान्छे जसको चाहिँ डाँडामा उक्लिन सक्छ, को चाहिँ परमेश्वरको पर्वतमा उक्लिएर जानु सक्छ, को चाहिँ परमेश्वरको भवनमा जानु सक्छ, को चाहिँ येशूको उपस्थितिभित्र पस्न सक्छ, को चाहिँ पवित्र आत्मासँग गहिरो इन्टिमेट रिलेसनसिपमा जिउन सक्छ, को चाहिँ स्वर्गको दूतसँग हिँड्नु सक्छ, को चाहिँ पिताको भित्र पस्नु, उहाँको छातीभित्र पस्न सक्छ, त्यो मान्छे जो चाहिँ येशूको रगतले धुइएर उसको जीवन नयाँ जीवन पाएको अनुभवमा छ। अनि त्यो चाहिँ अहिलेको भाषा भन्नु त्यो चाहिँ चर्च हो। तपाईँ र मेरो जीवन हो। तपाईँ र मेरो जीवनलाई परमेश्वरले चाहिँ आइतबार चर्च जानु राम्रो छ, सेवा जानु राम्रो छ, अनि उहाँले यो नि भन्नुहुन्छ, अझै मेरो उपस्थितिमा अझै एक कदम अघि बढ्यो साह्रै राम्रो हुन्छ। अनि आज म के भन्छु, तपाईँको जीवनको लागि, मेरो जीवनको लागि उहाँको भवनमा, उहाँको उपस्थितिभित्र पस्न उहाँले मन पराउनुहुन्छ। तपाईँलाई लाग्छ म चर्च आइरहेको छु त, भेटिदिइरहेको छु त, आराधना गरिराखेको छु त, के चाहिँ पुगेन? आराधना गर्नुहुँदैछ राम्रो, भेटिदिनुहुन्छ राम्रो, फेथफुल लाइफ जिउनुहुन्छ राम्रो, सुन्दर, असल छ। परमेश्वरको प्रतिज्ञामा तपाईँ जीवन भरोसामा जिउँदैछ, सुन्दर, असल कुरा। तर प्रभुले यो पनि भन्नुहुन्छ, अझै मेरो उपस्थितिमा एक कदम अगाडि, एक कदम अझै अगाडि माग गर्छु तिम्रो जीवनलाई। अनि यहाँनिर दाउद दुई जग्गा एउटै मान्छेले भनेको, प्रभु तपाईँ।
तपाईँको डाँडामा, तपाईँको प्रेजेन्सभित्र को चाहिँ जान्छ, को चाहिँ पस्नु सक्ने, को चाहिँ त्यो भित्र रहन सक्ने? अनि मलाई तपाईँको उपस्थिति पस्न दिनुहोस् है प्रभु भनेर प्रभुले यहाँनिर फकाउँदैछ। राजा हो, सबै कुरा धन, इज्जत, पैसा, सम्मान, मान सबै कुरा छ। र उसले प्रभुलाई अझै भन्छ, प्रभु मलाई तपाईँको उपस्थितिमा अझै पस्न दिनुहोस् है, मलाई अझै यो कुरा, यो तपाईँको मेरो त्यो राजाको सिंहासन भन्दा पनि, मेरो गौरव भन्दा पनि, मेरो ओहदा भन्दा पनि, मलाई चाहेको सबै कुरा भन्दा नि मलाई अझै तपाईँको प्रेजेन्सको मलाई मनपर्छ, त्यो डाँडामा म आउँछु है प्रभु, मलाई त्यो डाँडामा आउन दिनुहोस् है। अनि आज प्रभुसँग नजिक हुने, एक कदम पनि नजिक हुने इच्छा राखौँ आज हामी। आमेन। त्यो चाहिँ साँच्चै महान हुन्छ। अनि कसरी चाहिँ त्यो परमेश्वरको पर्वत भनेको चाहिँ याद गर्नुहोस्, फेरि भन्छु, डाँडामा जानु भनेको होइन। अनि आज म के भन्छु, त्यो डाँडा डाँडा उफ्रिनु कराउनु भनेको होइन, तर परमेश्वरको प्रेजेन्सलाई चाहिँ डाँडा भनेर मानिलिएको छ। त्यो उपस्थितिको ठाउँमा, उहाँको उपस्थितिमा पस्नु परमेश्वर तपाईँ मेरो जीवनलाई बोलाउँदै हुनुहुन्छ। आमेन। सायद तपाईँ भन्छ मेरो जीवन राम्रो भएको छैन, मैले राम्रो जीवन जिउन सकेको छैन यो टाइममा, मैले भुल गरेको छु, मैले गल्ती गरेको छु, मैले पाप गरेको छु, मैले गैर काम गरेको छु, उहाँको योग्यको म छैन। इभन म त यो पनि छु, येशूको आगमन आजको दिनमा भयो भने म छोडिन्छु होला। आज म तपाईँलाई के भन्छु भने, प्रभु तपाईँ छोड्नु लागि बनाउनु भएको होइन, चुन्नु भएको होइन, उहाँसँग रहनु, उहाँको उपस्थितिभित्र पस्नुलाई चाहिँ बोलाउनु भएको। आज तपाईँ जाँदै गर्दा तपाईँको लाइफ चाहिँ यति बेसी विश्वासले माथि पुगेर पठाउन लागेको छु म। तपाईँको विश्वास माथि पुगोस्। तपाईँलाई चाहिँ परमेश्वरले उहाँसँग बस्न बोलाउनु हुँदैछ। अब के हुन्छ त, जसै उहाँको उपस्थितिमा तपाईँ पस्नुहुन्छ, त्यो उहाँको प्रेजेन्सको त्यो डाँडामा, त्यो उहाँको प्रेजेन्सको त्यो माथि त्यो कोठामा जाँदा के हुन्छ त परिणाम? किन दाउदले यो कुरा रोज्यो? किन उसले माग गरे, प्रभु त्यो तपाईँको डाँडामा को जान सक्ने, तपाईँको पर्वतमा को जान सक्ने, तपाईँको त्यो उपस्थितिभित्र को पस्न सक्ने, कसको क्षमता छ, को जान सक्ला? अनि त्यो गयो भने के हुन्छ त्यसमा? अनि आज म तपाईँलाई प्रभुसँग बस्दा धेरै आफ्नो आफ्नो जीवन तपाईँले बेनिफिट पाउनुहुन्छ, ठुलो फाइदा छ उहाँसँग बस्नुमा चाहिँ। अब के हुन्छ, म त तिनवटा कुरा बताउँछु। पहिलो कुरा, तपाईँको सबै कुराको सुरुवात चाहिँ परमेश्वरको प्रेजेन्समा हुन्छ। पहिला हामी हिन्दी मुभी अहिले नि हिन्दी, पहिला के अहिले हेर्छौँ बेला बेलामा हिन्दी मुभी मजाले, जहाँ चाहिँ तिम्रो जीवन अन्त हुन्छ त्यहाँबाट चाहिँ सुरुवात हुन्छ भन्छ नि होइन। तर आज म के भन्छु भने परमेश्वरमा चाहिँ तपाईँको जीवनको सुरुवात चाहिँ सुन्दर भएर जान्छ। उत्पत्ति 8:4-12 पद। सातौँ महिनाको 17औँ दिनमा जहाज अरारातको पहाडहरूमा अडियो। दशौँ महिनासम्म पानी लगातार घट्दै गयो। दशौँ महिनाको पहिलो दिनमा डाँडाहरूका टाकुरा देखा परे। 40 दिनपछि आफूले बनाएको जहाजको झ्याल नोहले खोलेर एउटा कागलाई उडाइदिए। अनि जमिनको पानी नसुकिन्जेल त्यो काग यताउता उडिरह्यो। तब नोहले जमिनमा पानी घट्यो कि भनी हेर्न एउटा ढुकुर पनि उडाइदिए। त्यस ढुकुरले आफ्नो खुट्टा टेक्ने ठाउँ नपाएको त्यो तिनीकहाँ नै जहाजमा फर्कियो, किनभने पृथ्वीमा अझै पानी थियो। तब तिनले आफ्नो हात पसारेर त्यस ढुकुरलाई समाती आफू कहाँ जहाजभित्र ल्याए। अरू 7 दिन पर्खेर तिनले फेरि त्यस ढुकुरलाई जहाजबाट उडाइदिए। त्यो ढुकुर साँझमा तिनी कहाँ फर्कियो। त्यसको चुच्चामा भर्खरै टिपेको भद्राक्षको एउटा पात थियो। तब पानी जमिनमा घटेछ भन्ने नुहाले थाहा पाए। तब तिनले अरू 7 दिन पर्खेर त्यस ढुकुरलाई फेरि उडाइ पठाए, तर यसपालि त्यो तिनीकहाँ फर्केर आएन। अब यहाँनिर मजाको स्टोरी छ, यो चाहिँ रियल स्टोरी हो। परमेश्वरले एक दिन नुहालाई भन्नुभयो नि, नुहा, अब जल प्रलय हुन्छ, मैले जल प्रलय ल्याउन लागेको छु, त्यसको धेरै कारण छ, म त्यो ल्याउन चाहदिनँ। यति चाहिँ भन्नुभयो, जल प्रलय ल्याउनै पर्छ मैले। अनि त्यसले एउटा ठुलो गोमेर काठको चाहिँ त्यसले एउटा चाहिँ जहाज बनाउनु, दामी जहाज बना। त्यो जहाज यस्तो चाहिँ बना तैँले चाहिँ त्यहाँ धेरै धेरै त्यो पशु प्राणी संसारमा भएको हरेक पशु प्राणी चाहिँ अट्नुपर्छ। ठुलो जहाज बनायो उसले। बनाउँदै गर्दा के भयो भन्दाखेरि चाहिँ बनाइसकेपछि अनि उसको 8जना फ्यामिली, 3जना छोरा, 3जना बुहारी, उसको मिसेस अनि आफू 8जना परिवार चाहिँ भोलि भित्र पस्न लाउनु भयो, पस्यो। अनि सबै संसारमा भएको हरेक पशुहरू चाहिँ उनीहरूको पेर पेर चाहिँ के गर्यो भन्दा त्यो जहाजमा आफै आयो। उसले तानेर ल्याएको नि होइन, आफै आउनु थाल्यो। उसले चाहिँ 10 दैलो मात्रै खोलिदिनु पर्थ्यो, पस्यो, सबै पस्नु थाल्यो। त्यसको ठुलो अब असङ्ख्य पानी पऱ्यो। पर्दै गर्दा चाहिँ त्यो पानी पर्दै गर्दा त्यो परिसक्नु सक्नु आउँदैछ। एक दिन चाहिँ त्यो पानी घट्दै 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 जाँदा चाहिँ एउटा अरारात भन्ने एउटा डाँडामा चाहिँ टाकुरामा चाहिँ त्यो जहाज पुग्यो। अनि त्यो जहाज ठिक्कै त्यो डाँडामा रहँदै गर्दाखेरि चाहिँ के भयो भनेदेखि चाहिँ पानी घट्दैछ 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 घट्दैछ। अनि त्यो पृथ्वी पानी के भयो, सुक्नु थाल्यो। त जहाज चाहिँ कहाँ बस्यो भन्दा चाहिँ त्यो डाँडामा टाकुरामा बस्यो। त्यो जहाज त्यो टाकुरामा बस्दै गर्दा चाहिँ के भएछ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ ढुकुर पनि थिएछ, अरू अरू पक्षीहरू पनि थिएछ। अनि त्यति भएर चाहिँ उसले के गर्यो भने ढुकुरलाई चाहिँ उसले के गर्यो, कस्तो चाहिँ एउटा काग पठायो, कागले के न के यादै गरेन, कुनै इन्फर्मेसन ल्याउनु सकेन। अनि ढुकुरलाई उसले के गर्यो भनेदेखि चाहिँ पठाउँदै आउँदै, त्यो ढुकुर पठाउँदै आउँदै पठाउँदै आउँदै गर्थेछ। अन्त के गर्छ भनेदेखि चाहिँ फेरि जान्छ, फेरि आउँछ, फेरि जान्छ, फेरि आउँछ। अनि त्यो संसारमा के हुँदैछ, घटना कस्तो हुँदैछ, पानी कति घट्यो, हरियाली कति सुरुवात भयो, पशु प्राणी कति मर्यो, सबै कुराको इन्फर्मेसन चाहिँ त्यो ढुकुरले नुहालाई दिँदैछ। अनि मानौ जहाज त्यो नुहाको सारा परिवारले त्यो ढुकुरको भाषालाई मजाले बुझ्दैछ। अनि त्यति बेला चाहिँ के गर्यो भनेदेखि त्यो ढुकुरलाई उसले के गर्यो, उडाउनु फेरि ल्याउनु, उडाउनुले उसले यति गर्यो भने सबै इन्फर्मेसन ढुकुरले दिने गर्थ्यो। त जसै त्यो सबै कुरा हुँदै गर्दा पछाडि परमेश्वरले के गर्यो, त्यो ढुकुरलाई उडाए पनि उसले सबै कुरा खबर पनि ल्याउने गर्थ्यो। अन्तमा चाहिँ जब पानी यति दामी सुकियो, त्यसको बादमा चाहिँ त्यो पृथ्वीमा त्यति मजाको ल्यान्ड सुरु भयो। अनि त्यसको बादमा त्यहाँ फेरि हरियाली हुँदै गर्दा परमेश्वर उनको जीवनमा के गर्ने, आशिष दिन थाल्नुभयो। अब चाहिँ यहाँ चाहिँ नुहाको 8जना फ्यामिलीको चाहिँ जीवनको नयाँ सुरुवात पहिले फेरि पनि गर्नुभयो। अब त्यो परिवारले केसँग रमाउँदैछ भन्दाखेरि चाहिँ ढुकुरसँग रमाउँदैछ, पक्षीहरूसँग रमाउँदैछ, पछि गरी यत्रो परमेश्वर दिनुभएको आशिषसँग करारसँग उनीहरू रमाउँदैछ। अनि परमेश्वर दिनुभएको ठुलो त्यो पृथ्वीसँग उनीहरू रमाउँदैछ, कल्चरसँग रमाउँदैछ, नेचरसँग रमाउँदैछ। अनि सबैसँग उनीहरू के हुँदैछन्, परमेश्वरको विशेष आशिषसँग उनीहरू के गर्दैछ, रमाउँदैछ। अब यहाँनिर नुहाको परिवारमा सबैको जीवन सक्दै गर्दा उनको जीवन के भयो, नयाँ सुरुवात भयो। त त्यति बेला त्यो जहाजमा बसेर उनीहरूको जीवन कहाँ अडिएको थियो, अरारातको टाकुरामा जब अडिएको थियो। त्यो ठाउँमा रहँदै गर्दा उसले मजाले ईश्वरलाई के गर्यो, आराधना गर्यो। अब यो अरारातको टाकुराले धेरै कनेक्सन छ, तर म त्यो कनेक्सनमा ल्याउन चाहदिनँ। तर एउटा चाहिँ कुरा म बताउँछु, त्यो परिवारले के गर्ने, फेरि पनि नयाँ सुरुवात उनको जीवनमा भयो।
गहिरो सम्बन्ध ईश्वरसँग उनीहरूले सुरुवात गर्यो। गहिरो सम्बन्ध अनि गहिरो आशिषको उपभोग चाहिँ त्यो परिवारले परमेश्वरको आशिषमा जिउनु थाल्यो। यति मात्र होइन, पनि उनीहरूको जीवनमा हरेक ऋतु, वर्ष र त्यो सबै कुरा राखिदिनु भयो। हरेक ऋतुसँग उनीहरू जिउनु थाल्यो, हरेक प्रतिज्ञाको आशिषसँग उनीहरू जिउनु थाल्यो। अनि बाइबलले भन्छ नुहाको फ्यामिलीमा परमेश्वरले अनुग्रह गर्नुभयो, त्यो अनुग्रहमा उनीहरू जिउनु थाल्यो। अनि यति मात्रै होइन, मलाई मिठो मनपछि ढोकोसँग उनीहरू के गहिरो फेलोसिप भयो। अनि आज म के भन्छु भने, जसै परमेश्वरको उपस्थितिभित्र पस्नुहुन्छ नि, पवित्र आत्माको इन्टिमेट रिलेसनमा तपाईँ पस्नुहुन्छ। अहिलेको समयमा हाम्रो सबै कुरा केले खोसिदियो भन्दा चाहिँ मोबाइलले नै खोसिदियो, मात्र त्यही मन त्यो आरिस लाग्छ अहिलेको समयमा। फेसबुकले खोसिदियो, वाट्सएपले खोसिदियो, अर्को धेरै धेरै कुराले हाम्रो जीवनको के त्यो इन्टिमेट फेलोसिपलाई टाइमले के गरिदियो, खोसिदिएको छ। तर एक्चुअल साँच्चै भन्नु हो भने परमेश्वर चाहिँ योसँग आरिस गर्नु जस्तो लाग्छ मलाई। मनै पर्दैन हामीले त्यो मोबाइल हेर्दा बेसी यस्तो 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 भन्दा साथ आरिस लाग्छ जस्तो लाग्छ मलाई, बोल्दा नि आरिस गर्नुहुन्छ जस्तो लाग्छ म। तर आज म के भन्छु भने नि, उनीहरूको परिवार चाहिँ त्यो पर्वतमा, त्यो डाँडामा पस गहिरो सम्बन्धमा के गर्यो भन्नुहोस् त, फेलोसिप गर्यो। अनि आज तपाईँको जीवनमा परमेश्वर फेलोसिपको लागि तिर्खाउनु हुँदैछ। आशिषको एउटा भाग चाहिँ नसुर्ताउनु, आशिष छ एउटा भाग, प्रतिज्ञा छ एउटा भाग। धन आउँछ नसुर्ताउनुहोस्, तपाईँ धनी हुन्छ न, धनकै लागि तपाईँ बनिनु भएको ठिकै छ, तर पहिला चाहिँ परमेश्वर तपाईँको जीवनमा गहिरो सम्बन्धलाई बनाउन माग्नुहुन्छ। तपाईँको घरको सम्बन्ध, अब पहिला त्यो क्रिटिकल टाइम, संसारमा कस्तो चाहिँ क्रिटिकल टाइम त्यो टाइम थियो। अब अहिलेको भन्दा नि ज्यादै होला या त कम्ती छ भन्न सक्दिनँ म। यस्तो चाहिँ डरलाग्दो घटना, यस्तो डरलाग्दो टेन्सन, यस्तो डरलाग्दो रुवाबासी, यस्तो डरलाग्दो सतावट, यस्तो डरलाग्दो निराशाको टाइममा त्यो परिवारले बचाउनु भयो। अनि त्यो परिवारले प्रभुसँग के गर्यो भने मजाले रमाउन थाल्यो उनीहरू। अनि सबै संसार सक्दै गर्दा उनीहरूको जीवन चाहिँ केमा जियो भन्नुहोस् त, नयाँ जीवनको सुरुवातमा उनीहरू जियो। तपाईँले भन्नुहुन्छ होला जीवन सकिँदैछ, फ्युचर छैन अहिलेको टाइममा, निराशाबाट जिउनु पर्दैछ, कोनी के गरिबीले पेल्दैछ, अभावले पेल्दैछ, खाँचोले पेल्दैछ, कोनी के भएको छैन। म श्रोताहोस्, प्रभुसँग गहिरो सम्बन्धमा जिउनुहोस्। काम गर्ने ठेक्का चाहिँ प्रभुको हो, तपाईँको होइन। हामी भन्छ नि, तेरो जीवनको ठेक्का मैले लिएको छु, तेरो घरको ठेक्का मैले खाएको छु, लिएको छु, तेरो कामको ठेक्का मैले लिएको छु, तेरो फ्युचरको ठेक्का मैले लिएको छु भन्छ नि। आज म के भन्छु, तपाईँको जीवनको ठेक्का चाहिँ प्रभुले लिनुभएको छ। तपाईँको जीवनको सुरक्षाको ठेक्का उहाँले लिन मन पराउनुहुन्छ। यो टाइममा मलाई भजन त्यो सधैँ बोल्नु साह्रो इन्जोय गर्छु। त्यो च्याप्टरले मलाई त्यस्तो कहिल्यै बुझेको थिइनँ मैले। प्रभु तपाईँसँग गोठालो जस्तो भएर रमाउनु, हाँस्नु, अनि उहाँसँग हिँड्नु, तपाईँसँग हिँड्नु, बोल्नु, रहनु, एज अ गोठालो त्यो भेडाको त्यो गहिरो सम्बन्धमा उहाँले तर मलाई लानु मन पराउनुहुन्छ। खासै भनौँ भने उहाँको नेचर त्यो हो। अनि यहाँनिर त्यो परिवार चाहिँ केसँग रमायो भने परमेश्वरको आशिषसँग रमाउँदै गर्दा ढुकुरसँग उनीहरूले के गर्नुहुन्छ, मजाले त्यो भाषा बुझ्नु थाल्यो। अनि आज तपाईँ उहाँसँग पाउलले भन्नुभयो, वचनले भन्छ, को उहाँको डाँडामा बस्नु सक्ने, कसले उहाँको पर्वतमा बस्नु मन पराउँछ, कसले त्यो पर्वतभित्र जानु मन पराउँछ, कसले त्यो पर्वतमा पस्नु मन पराउँछ, को परमेश्वरको उपस्थितिभित्र उक्लेर जानु मन पर्छ, कदम चाल्न मन पराउँछ, त्यो मान्छे चाहिँ के गर्छ, उसको जीवनको सबै कुरा सक्दै गर्दा नि, उसको संसारको सबै कुरा सक्दै गर्दा नि उसको लागि चाहिँ नयाँ सुरुवात हुन्छ। सायद तपाईँ भन्छ जीवनको केही छैन, कुनै के बिग्रियो, के मिलेन, छोराबाट के भयो, छोरीबाट के भयो, दाजुबाट के भयो, भाइबाट के भयो, अनि बाउबाट के भयो, आमाबाट के, सबै कुरा मिलेन भन्नुहुन्छ होला। अनि म त भागिदिन्छु प्रभुबाट, अनि टाढो जाइदिन्छु भन्नुहुन्छ होला। तर आज परमेश्वरको प्रेजेन्स फर्केर आउँ। जीवनको सुरुवात चाहिँ प्रभुले गर्नुहुन्छ, मान्छेले होइन। यर्मियाको किताबले साह्रो मजाले भन्छ, मान्छेमाथि भरोसा नगर्नु है, नगर्नु, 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 श्रापित हुन्छ, नगर। प्रभुले भन्छ नि वचनले। प्रभुको वचनमा आउनुहोस्, प्रभुको त्यो खोलाको तीरमा आउनुहोस्, प्रभुको त्यो कोठामा आउनुहोस्, प्रभुको त्यो वासस्थानमा आउनुहोस्, प्रभुको भित्र पस्ने इच्छा गर्नुहोस्, येशू भित्र पस्ने चाहना गर्नुहोस्। अनि येशूको रगतको सबै कुरा शुद्ध गर्दै गर्दाखेरि नि बाइबल भन्छ आत्मा प्राण शरीर जब शुद्ध गर्नुहुन्छ, तब भित्र नयाँ जन्मको अनुभव हुँदै गर्दाखेरि तपाईँ येशूभित्र पस्नुहुन्छ नि, सबै कुराको सुरुवात प्रभुले गर्नुहुन्छ। फ्युचरको सुरुवात पनि, जीवनको सुरुवात पनि, हराएको जीवनको जहाँ चाहिँ सबै कुरा मिस गर्नुभयो अनि भन्नु जिरोमा पुगेँ म। सबै मान्छे भन्छ जिरोमा पुगेँ म, टेन्सन मलाई जिरोमा पुर्यायो, सङ्घर्षले मलाई जिरोमा पुर्यायो, खाँचले मलाई जिरोमा पुर्यायो, त्यो मान्छेको घटना जिरोमा पुर्यायो, म त जिरोमा छु। अनि त्यही जिरोबाट चाहिँ तपाईँलाई के गर्नुहुन्छ, प्रभुले के गर्नुहुन्छ, उठाउनुहुन्छ। अनि जहाँ जिरोमा पुग्नु भयो नि नसुर्ताउनुहोस्, त्यो चाहिँ सुरुवातको ठाउँ हो। कुनै कहाँसम्म बुझ्नु म जान्दिनँ। सायद दाउद पनि जिरोमा हुँदै यो भनेको भन्ने लेखेको हो कि बा, भजन 51, 15 अध्याय 24 अध्याय लेखेको हो कि बा। अनि तपाईँले मेरो जीवन चाहिँ जिरोमा पुग्, त्यहाँदेखि के गर्नुहुन्छ, उठाउनु हुन्छ। अनि यहाँनिर नुहाको फ्यामिलीमा चाहिँ प्रभुले के गर्नुभयो भने नि, त्यो अरारात डाँडाबाट चाहिँ उसको चाहिँ सबै कुराको सुरुवात भयो। ढुकुसँग गहिरो, अब ढुकुसँग खेल्नु भनेको होइन फेरि। अब ढुकुले चाहिँ पवित्र आत्माको सिम्बल हो। ढुकुरै पवित्र आत्मा होइन, त्यो एउटा साइन हो। त उसले पवित्र आत्माको भाषालाई मजाले बुझ्नु थाल्यो। पवित्र आत्मासँग राम्रो इन्टिमेट राख्नु उसले जान्यो। त्यो परिवारले प्रभुसँग गहिरो सम्बन्धमा उसले जिउन थाल्यो नि पवित्र आत्माले संसारमा के हुँदैछ उसले त्यो जान्ने चेतना पनि दिनुभयो। त संसारमा के हुँदैछ, संसार के जाँदैछ, संसारमा कस्तो घटना घट्दैछ, त्यो पवित्र आत्मा उनको जीवनमा एउटा निर्देशनको रूपमा, एउटा डाइरेक्सनको रूपमा, एउटा गोठालाको रूपमा उहाँले के गर्नुभयो, दिनुभयो। यो चाहिँ फेलोसिप हो। अनि आज तपाईँको जीवनमा, तपाईँको घरमा, तपाईँको फ्यामिलीमा, तपाईँको लाइफमा पवित्र आत्मा तपाईँको जीवनलाई कस्तो चाहिँ कभर गरेको मन पराउनुहुन्छ, त्यो चाहिँ उहाँको उपस्थितिमा पस्दाखेरि हुन्छ। प्रभुको उपस्थितिमा पसौँ, बेसी नभागौँ, टाइमसँग हामी त्यति नकुदौँ। अनि अहिलेको कतिवटा त्यो शिक्षाले कतिको धेरै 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 चेतावनी, खालि दण्ड र न्याय मात्रै, त्यसमा मात्रै नकुद्नुहोस्, आफूलाई कन्डेम नगर्नुहोस्। तर भन्नुहोस्, प्रभु म जस्तो छु तपाईँकोमा आउँछु। अनि तपाईँको त्यो डाँडामा बस्दै गर्दाखेरि चाहिँ, तपाईँको वास्तवमा बस्दै गर्दा चाहिँ म के हुन्छु, मेरो लाइफको हरेक कुरा के हुन्छ, नयाँ भएर जान्छ। अब दोस्रो कुरा म लान्छु तपाईँलाई, तपाईँको लागि सुन्दर प्रबन्ध उहाँको डाँडामा चाहिँ भेटाउनुहुन्छ। उत्पत्ति 22 को 2 पद अनि 13 देखि 18। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको एउटै छोरो, तेरो एउटै छोरो इसाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। अब्राहमले माथितिर हेरे र एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याएर तिनको छोराको सट्टामा त्यसलाई नै होमबलि गरे। यसै कारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ राखे।
परमप्रभुको डाँडामा जुटाइनेछ भनी आज पनि पर्यन्त भनिन्छ। परमप्रभुको दूतले दोस्रोपल्ट स्वर्गबाट अब्रामलाई कराएर भने, परमप्रभु भन्नुहुन्छ, मैले आफ्नै नाममा शपथ खाएको छु कि तैँले यो काम गरेको र तेरो छोरो अर्थात् एउटै छोरोलाई पनि मबाट नरोकेकोले म निश्चय नै तँलाई आशिष दिनेछु। तेरो सन्तानको वृद्धि गरेर आकाशको तारा र समुद्र किनारमा बालुवासरह म तुल्याउनेछु। तेरो सन्तानले आफ्ना शत्रुहरूका सहरहरू कब्जा गर्नेछन्। तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादित हुनेछन्, किनकि तैँले मेरो वचनलाई पालन गरिस्। अब यहाँनिर परमेश्वरले अब्रामलाई एउटा डाँडामा जा भन्नुभयो। कुन डाँडा भन्नुहोस् त? अगाडि अब यो डाँडाको कनेक्सन कस्तो राम्रो छ, म त्यसमा त्यति बेसी ल्याउन मन पर्दैन, तर कनेक्सन चाहिँ साँच्चै पावरफुल छ। अगाडि अरारातको पर्वतमा हुँदै गर्दा चाहिँ उनको सारा परिवारको नयाँ सुरुवात भयो। प्रभुलाई आराधना गरियो, प्रेम गरियो, माया गरियो, आशिषमा जियो, प्रतिज्ञामा नयाँ सुरुवात भयो। पवित्र आत्मासँग परमेश्वरसँग नयाँ घनिष्ठता उनीहरूको जीवन सुरु भएर गयो। जीवनको सबै इलाका सुरुवात भयो भनेदेखि चाहिँ अब यहाँनिर चाहिँ अर्को डाँडामा प्रभुले उनको लाइफ, अर्को परिवारलाई धेरै वर्ष बादमा एउटा काम फेरि गर्नुभयो। त्यो काम के थियो भने प्रभुले एक दिन चाहिँ अब्रामलाई भन्यो, अब्राम तेरो एउटा छोरा चाहिँ तैँले मोरियाको डाँडामा जा, अनि त्यहाँ गएर तैँले के गर, बलिदान गर। अनि मोरियाको डाँडामा गयो त्यो मान्छे, त्यो अब कति दिन लाग्यो थाहा छैन। अनि गइसकेपछि के गर्यो भनेदेखि चाहिँ छोरालाई अब बाँधेर मार्दै गर्दाखेरि त्यति बेला प्रभुले बोल्नुभयो, अब्राम तैँले चाहिँ छोरालाई नमार्नु, अब भयो, अब चाहिँ म तँलाई के दिन्छु, आशिष दिन्छु। अनि त्यो बनाएको त्यो वेदीमा चाहिँ यसो हेर्दाखेरि चाहिँ एउटा मजाको भेडा के गरेको छ, सिङ चाहिँ अल्झेर चाहिँ बसेको थिएछ। कहिलेदेखि चाहिँ थाहा छैन, तर त्यो पहिलादेखि अल्झेको चाहिँ होइन खासै भनेर अगाडि देख्नुपर्ने, याद हुनुपर्ने, तर अल्झेको होइन खासै गऱ्यो भने। अनि यसो हेर्दाखेरि जब त्यो वेदीबाट छोरा निकाल्ने बित्तिकै त्यो भेडा ठिक्कै त्यहाँनिर आयो। अब वेदीमा चाहिँ राम्रो कुरा बलिदान हुनुपर्छ। त्यो काटेको, टुटेको, फुटेको, सिङ भाँचेको, खुट्टा भाँचेको, त्यो पुच्छरहरू त्यो चुटेको हुनु हुँदैन। एकदमै दामी चाहिँ वेदीमा चाहिँ अर्पण हुनुपर्छ, मर्नुपर्छ पशुहरू पनि। त्यो चाहिँ परमेश्वरको डिमान्ड हो। तर के भयो भन्दाखेरि चाहिँ यति दामी सिङ त्यो अल्झेर बसेको, अब अलिकति चोट लागेको होइन, यति दामी चाहिँ त्यो डाँडामा के भयो भन्दाखेरि चाहिँ अब्रामको लागि त्यो डाँडामा चाहिँ भेडा जुठ्यो। त्यो भेडा साँच्चैकै सुन्दर भेडा। अनि उसले भन्छ, अब यो डाँडालाई चाहिँ म के भन्छु, जुटाइने डाँडा भन्छु। किन परमेश्वर जुटाउनु हुँदैन, गड is provider. प्रभुले मेलाई जुटाउने परमेश्वर हुनुहुँदो रहेछ। अब यो चाहिँ प्रोभिजन हो। अब्रामले दुःख नगरिकन, परिश्रम नगरिकन, आँसु नबगाइकन, कसैलाई नधुतिकन, नचोरिकन, नलडाइकन, अनि घुस नदिकन, घुस नलिकन, इमान्दार हातमा परमेश्वरको वचनमा जिउँदै गर्दा, त्यो डाँडामा जाँदै गर्दा उसको जीवन दुईटा प्रोभिजन भयो। एउटा प्रोभिजन के भने छोरा मर्नु परेन, छोरा फिर्ता पायो। 25 वर्ष प्रार्थना गरेको, करारमा जिएको, पर्खेको छोरा मर्नै लग्यो, मार्नु लगेको। तर प्रभुले भन्यो छोरा मार्नु पर्दैन, छोरा फिर्ता पाइस्। दामी छोरा फिर्ता पायो, नम्बर 1। नम्बर 2 के भयो भन्दा चाहिँ उसको जीवनमा त्यो भेडा त्यहाँनिर जुट्यो। अनि आज म के भन्छु, यो चाहिँ साँच्चै ब्युटिफुल प्रोभिजन हो तपाईँको लागि। यदि प्रभु तपाईँको जीवनमा मसँग बस भन्नुहुन्छ भने बस्नुहोस्। आज बिहान प्रार्थनामा बस्नु न भन्नुहुन्छ, बस्नुहोस् तपाईँ। आराधना गर्न भन्नुहुन्छ, आराधना गर्नुहोस्। चर्चमा जाउँ न, भित्र तपाईँले आत्माको भाषा बुझ्नु भयो भने चर्च जा भन्नुहुन्छ। कोही बेला तपाईँको जीवनमा, हाम्रो जीवनमा कमजोरी हुन्छ, कुनै न कुनै कहीँ न कहीँ हामीले गल्ती गरेका हुन्छौँ, देखेको हुँदैन मान्छेले, प्रभुलाई थाहा छ नि यो कुरा स्वीकार गर्न भन्यो भने गरेको राम्रो।
त्यसले चाहिँ परमेश्वरको उपस्थिति भित्र लगिदिन्छ। अनि जसै तपाईँ प्रभुसँग भित्र पस्दै गर्दाखेरि चाहिँ कुनै समय बलिदान पनि गर भन्नुहुन्छ, प्रभु उपस्थित हुँदा पस्छु कि बलिदान चाहिँ गर्दिनँ है भन्नु मन पर्दैन। प्रभु सबै कुरा सेक्रिफाइस गर्दा पनि जीवन चाहिँ मजाको हुन्छ तपाईँको लागि। प्रभुले मागेको जीवनमा जिउनु चाहिँ भयो भने चाहिँ प्रभुले दिएको मागेको सेक्रिफाइसमा तपाईँ चाहिँ मजाले इन्जोय चाहिँ गर्नु, गनगन नगरिकन दिनु चाहिँ भयो भने त्यो तपाईँको जीवन राम्रो प्रोभिजन अझै खोलिन्छ तपाईँको लाइफमा। जीवन सकिँदैन। कतिले भन्छ जीवन सक्यो। अस्ति एकजना भाइलाई मैले, भाइ कस्तो छ जिन्दगी भन्दा, के भनेर पर्छ जिन्दगी छेन्द्रै छेन्द्रा भइसक्यो भन्दै थियो। जीवन चाहिँ छेन्द्रा हुन बनिएको होइन, त्यो आफै छेन्द्रा छेन्द्रा बनाएको होला नि त। अब कसरी छेन्द्रा भयो थाहा छैन। त्यो चाहिँ जीवन छेन्द्रा बनाउनु परेन नि त। छेन्द्रै छेन्द्रा भयो पर्छ भयो, अब त त्यो धुलो पिठो हुनु मात्रै बाँकी छ अरे, खरानी हुनु मात्रै बाँकी छ अरे। जीवन खरानी पनि हुनु पर्दैन, त्यसले मजाको जीवन जिउनुहुन्छ। आराधना चाहिँ कोही बेला चाहिँ परमेश्वर डिमान्ड माग्नुहुन्छ, माग गर्नुहुन्छ। अब यहाँनिर परमेश्वरले चाहिँ सुन्दर माग गर्नुभयो, छोरा माग, ठुलो माग हो यो चाहिँ, फेरि माग गर्नुभयो, तर गनगन नगरिकन उसले के गर्यो भन्नुहोस् त, छोरा दियो प्रभुलाई। फेरि यो कुरा नभुल्नु, गलत नपस्नुहोस्, पसोस् तपाईँको लाइफमा। प्रभुको आराधना गऱ्यो भने चाहिँ छोरा माग्दो रहेछ, बुढी माग्दो रहेछ, गर्लफ्रेन्ड माग्दो रहेछ, बोयफ्रेन्ड माग्दो रहेछ, बिहा हुनु मग्नी हुन आँटेको गर्लफ्रेन्डै प्रभुले मागिदियो भन्नुहुन्छ होला। त्यो भनेको होइन, मागेछ भने ठिकै छ, it's okay. तर प्रभुले राम्रो डिमान्ड माग्नुहुन्छ, त्यो डिमान्डले चाहिँ तपाईँको लागि सुन्दर प्रोभिजन खोलिदिन्छ। लेखेरै राख्नुहोस् आजको दिन। प्रभु तपाईँको जीवन जे कुरा माग्नुहुन्छ, नो भनेर चाहिँ जे कुरा माग्नुहुन्छ, यो कुरा दे मलाई भन्छ, तपाईँको जीवन यो कुरा चाहिँ हो, यो कुरा चाहिँ राम्रो हो भन्नुहुन्छ, त्यसमा लाग्नुभयो भने चाहिँ तपाईँको जीवन राम्रो प्रोभिजन खोलिन्छ। म लेखेर दिन्छु तपाईँलाई। अनि अब्राहमको जीवनमा चाहिँ जसै त्यो डाँडामा पस्यो त्यो मान्छे, अनि उसको जीवनमा के भयो भन्नुहोस् त, छोरा पनि फिर्ता, यता भेडा पनि रेडी। के एउटा भन्छ नि, एउटा किन्दा चाहिँ दुईवटा पाउने, बाई वान गेट वान। तर यहाँ त टू भयो, बाई वान गेट टू। प्रभुको वचनमा हिँडेको मात्रै हो त दुईवटा कुरा प्रभुले के गर्नुभयो जीवन दिनुभयो। अनि साँच्चैकै प्रोभिजन यो मात्रै होइन, तर यहाँदेखि उता प्रभुले के गर्नु भने अब चाहिँ नाउ, अबदेखि उता चाहिँ तेरो लाइफ चाहिँ अब्राहम हुँदैन, त चाहिँ जाति जातिको बाबु हुन्छस्। त्यसरी हामीलाई त्यसको मतलबै लाग्दैन। एट आउने हो, चर्च जाने हो, प्रभुलाई दिने हो, भेटिदिने हो, सक्यो। तर याद गर्नुहोस्, परमेश्वरको योजना चाहिँ तपाईँको लागि त्यसै घर फ्यामिली जीवन सुन्निएको हुँदैन। तपाईँ संसारमा त्यसै बनिएको होइन, त्यसै संसारमा आउनु भएको छैन तपाईँको जीवन। इभन तपाईँ कहाँ जन्मिनु, कहाँ हुर्किनु, कुन घरमा जन्मिनु, कुन पुस्तामा रहनु, कुन वर्षमा रहनु, कुन टाइममा हुनु, कुन घरानामा हुनु, सबै कुरा परमेश्वरको माइन्डबाट तय भएको हुन्छ। यस्तो हो खास चाहिँ, त्यसै बनिएको जीवन संसारमा रहेको होइन। तपाईँ इभन कुन चर्चमा तपाईँको जीवन जोडिनु त्यो पनि उहाँबाट तय भएर आएको हुन्छ। अनि यहाँनिर अब्राहमले पौडी मजाले प्रभुको भाषालाई बुझ्दै गर्दाखेरि नि उसले यस्तो चाहिँ त्यहाँदेखि उता जीवनमा के खोल्यो नि, उसको जीवन आशिष खोल्यो। अनि एउटा छोराबाट आज सारा संसार के भयो भन्नुहोस् त, सुरुवात भयो। त्यो चाहिँ कहाँ जाँदा भन्नुहोस् त, मोरियाको डाँडामा हो। फेरि भन्छु, डाँडा मोरिया डाँडामा, आहा यहाँ जाँदा चाहिँ दामी प्रोभिजन हुँदो रहेछ, यो डाँडामा जो जानुभएको छ राम्रो गुड, हामीलाई के के पाएछ लिएर आइदिनुहोस्। तर के छ भन्दा चाहिँ डाँडा कुद्नु परेन, तर तपाईँको परमेश्वरको प्रेजेन्सभित्र पस्नु चाहिँ पर्छ। आमेन। यो चाहिँ ठुलो हो। अनि दाउदले भने, प्रभु त्यो डाँडामा को जाने, त्यो डाँडाभित्र को पस्ने, त्यो परमेश्वरको पस्ने जग्गामा को चाहिँ पस्नु मन पराउँछ? अनि आज म के भन्छु भने हामी त्यो ठाउँमा पसौँ। त्यो ठाउँमा याद गर्नुहोस्, बाइबलमा धेरै मान्छेहरू छ। अनि एउटा चाहिँ नुह पाउको यति बेसी वर्सिप गर्ने मान्छे, अनि अर्को चाहिँ अब्राहम हो, जहाँ चाहिँ प्रभुले यति बेसी उनको जीवनमा आशिष दिन थाल्नुभयो। तपाईँले उहाँसँग पस्दै गर्दा चाहिँ तपाईँको जीवन चाहिँ कहिले पनि शून्य र जिरो र रित्तो चाहिँ हुँदैन, लेखेरै राख्नुहोस्। अनि यहाँनिर तपाईँलाई उनको लाइफमा राम्रो कुरा जुट्यो प्रभुले दिनुभयो। अनि तपाईँ भन्नुहुन्छ होला यो जुटेको छैन, प्रार्थना गरेको यो भयो, प्रार्थना गरेको छ आउँदैन, कोनि के भयो, कोनि के भयो, हामीले त हुँदैन, प्रार्थना गर्दा के पनि नआउने भयो, प्रार्थना गर्दा नजुट्ने भयो, आराधना गर्दा के पनि नहुने भयो, खै जिरो भयो लाइफ भन्नुहुन्छ होला। म चाहिँ के भन्छु भनेदेखि तपाईँको जीवनमा प्रोभिजनले सबै कुरा खोलिदिन्छ। सुन्दर प्रोभिजन चाहिँ उहाँको प्रेजेन्सभित्र बस्दै गर्दा हुन्छ। म डाक्टर दिनकरको विषय साह्रै भन्न मनपर्छ। उनले 18 वर्षको छोरी आराधना गर्दै गर्दा एक दिन चाहिँ ड्युटी जाँदा चक छोरी एक्सिडेन्ट भएर ठहरै मर्यो। आइया भन्नु पनि पाएन। तर नि यति बेसी रोयो त्यो मान्छे, प्रभु किन मेरै छोरी देख्नु भएको? तपाईँले अर्को छोरी संसारमा छ त, 12-14 जना छोरीहरू पनि छ त घर, कतिवटा घरमा, किन मेरै छोरी देख्नुपर्छ भने उसले भनेको पनि। तर प्रभुले एक दिन के भन्नुभयो भने नि, तेरो एउटा छोरीद्वारा चाहिँ संसारको हजारौँ लाखौँ छोरी म तँलाई दिन्छु भन्नुभयो। अन्त पत्याउँदैन होला यो कुरामा चाहिँ बिलिभ गर्न साह्रो पर्छ। जब ठुलो ठुलोले लाख लाखको क्रुसेड गर्थे अरे, अनि त्यो क्रुसेड गर्ने टाइममा चाहिँ अब सिटी सिटीमा क्रुसेड गर्दै गर्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ छोरी आउँथ्यो, स्वर्गबाट प्रभुले छोरी पठाउँथे अरे। अनि छोरी पठाउँदै गर्दा उसले पापा प्रभु तँलाई मलाई पठाउनु भएको, त्यसले भोलिको दिन जसै वचन बोल्नुहुन्छ नि, लाखौँ छोरीलाई तपाईँले प्रभुको अगाडि आएर चाहिँ ग्रहण गर्छ। अनि त्यो हिलिङलाई बोकेर, त्यो अनोइन्टिङ बोकेर, त्यो वरदान बोकेर, त्यो जीवन बोकेर आज म परमेश्वर मलाई पठाउनु भएको, तपाईँको घर यहाँ घरमा पठाउनु भएको। अनि त्यति बेला उसले भन्छ, प्रभु काश मैले मेरो छोरी नमरेको भए त्यो मेसेन्जर भएर मेरो छोरी आउने थिएन, त्यो अनोइन्टिङ मैले लाखौँ मान्छे जित्ने थिइनँ, अनि भोलि मैले लाखौँ छोरी मैले पाउँछु भन्दा त जब उसले एक अल्टर कल दिँदाखेरि लाखौँ छोरी नै आएर के गर्थ्यो, प्रभुले ग्रहण गर्थ्यो क्या त। त्यो चाहिँ प्रोभिजन हो। अनि ठिक अब्राहमको लाइफमा त्यस्तै नै भयो। अनि उसको सबै राम्रो कुराहरू चाहिँ के भयो भन्नुहोस् त, जुट्नु थाल्यो। समय आउँदैछ, नडराउनुहोस्। घटनासँग, सिचुएसनसँग, परिस्थितिसँग, मान्छेसँग, कोनी के भएन रे, के भयो रे, के बिग्रियो रे, संसारले के भन्दैछ रे, त्यति नकुदौँ। तर म चाहिँ परमेश्वरको प्रेजेन्समा पस्न चाहिँ कुदौँ, दौडौँ। त्यसले तपाईँलाई साँच्चै मिठो प्रोभिजनमा तपाईँलाई के गर्छ, राखिदिन्छ। आमेन। अब एउटा बताउँछु नि, म अन्त पनि गर्छु। तेस्रो कुरा चाहिँ के छ भने नि, तपाईँ परमेश्वरको महिमाले भरिनु पनि हुन्छ, अनि तपाईँले स्वर्गको नक्सालाई देख्नुहुन्छ। बसेको त संसारमै हो, त्यो संसारमा बस्दै गर्दा तपाईँको जीवन चाहिँ ईश्वरीय महिमाले भरपुर हुनुहुन्छ। जस्तै तपाईँ उहाँको उपस्थितिभित्र पस्नुहुन्छ, अनि अर्को चाहिँ के हुन्छ, तपाईँको चाहिँ स्वर्गको नक्सा तपाईँको जीवनमा के हुन्छ भने कोरिनु थाल्छ। अनि त्यो चाहिँ साह्रै ठुलो कुरा हुन्छ। प्रस्थान 24:13 पद अनि 15-18। तब मोशा र तिनका सेवक यहोशू उठेर परमेश्वरको पर्वतमा गए। तब मोशा पर्वतमा उक्लेर बादलले पर्वतलाई ढाकिराख्यो। परमप्रभुको महिमा सिनै पर्वतमा रह्यो र बादल 6 दिनसम्म पर्वतलाई ढाकिराख्यो। सातौँ दिनमा परमप्रभुले बादलको बीचबाट मोशालाई बोलाउनु भयो र इजरायलीहरूको दृष्टिमा परमप्रभुको महिमाको रूप पर्वतको टाकुरामा भस्म पार्ने आगो जस्तै थियो। तब मोशा बादलको बीचमा भएर पर्वतमा उक्लिएर तिनी पर्वतमा 40 दिन 40 रात रहे। अब यहाँनिर चाहिँ के भयो भन्दा चाहिँ परमेश्वरले मोशा र यहोशूलाई माथि एउटा डाँडामा बोलाउनु भयो। तर यहाँनिर चाहिँ के भन्नु भने म यो डाँडामा आउँछु, यो डाँडामा आउँदै गर्दा तिमीहरू त्यो डाँडामा आउनु है, एउटा भेटौँ भन्न चाहेको। ठिक यो डाँडामा तँ पनि आइज, म पनि आउँछु है, प्रभुले ठिक भन्नुभयो। अनि ठिक त्यो डाँडामा उनीहरू जानुपर्ने थियो, ठिक जानु मात्रै पर्थ्यो, प्रभु ठिक्कै आउनुहुन्थ्यो टाइम टेबलमा। अनि यहाँनिर चाहिँ जसै मोशा र यहोशू चाहिँ त्यो पर्वतमा जब उक्लेर जानु थाल्यो, यस्तो चाहिँ ईश्वरीय महिमा ओर्लेर आयो। अर्को जग्गामा भन्छ यस्तो चाहिँ बादल आयो अरे, गर्जन आयो अरे, तुरै बज्यो अरे, आम्मामा के के भयो भयो, त्यो स्वर्गदूत नाच्यो होला, गीत गायो होला, के के भयो भयो थाहा छैन, यस्तो चाहिँ डरलाग्दो भयो। अनि त्यो जग्गामा चाहिँ परमेश्वर ओर्लेर मोशा र यहोशूलाई भेट्न आउनुभयो। अनि आउँदै गर्दाखेरि अब यहोशू कति दिनमा फर्क्यो थाहा छैन, तर केही दिन बादमा चाहिँ परमेश्वरले चाहिँ के गर्नुभयो भने स्वर्गको सबै ब्लु प्रिन्ट चाहिँ मोशालाई दिनुभयो। संसारमा हुने ब्लु प्रिन्ट चाहिँ के गर्नुभयो, मोशालाई लेखेर दिनुभयो। अब ठिक्क मोशाले के गर्यो भनेदेखि चाहिँ संसारमा हुने परमेश्वरको वासस्थान हुने कस्तो चाहिँ तम्बु, कस्तो चाहिँ चर्च, कस्तो चाहिँ जग्गा, सबै कुराको ब्लु प्रिन्ट चाहिँ के गर्यो भने मोशाले आफ्नो माइन्डमा नक्सा देख्न थाल्यो, सर पिक्चर देख्न थाल्यो। अनि त्यही पिक्चर चाहिँ के गर्यो भन्दाखेरि चाहिँ पछाडि त्यही पिक्चर चाहिँ उतारेको छ, संसारमा उतारेको छ। अनि आज म के भन्छु भने नि, परमेश्वर इजरायलीलाई मिश्र देशबाट निकालेर त्यहाँ उजाडस्थानमा ल्याउनु परमेश्वरको योजनामा थियो। अनि त्यो नक्सा, स्वर्गको नक्सा देखाउनु चाहिँ परमेश्वरले उनको जीवन एउटा ठुलो योजनामा थियो। याद गर्नुहोस्, कतिले मान्छे भन्छ स्वर्गको नक्सा हामीलाई किन चाहियो र, खान्छौँ, पिउँछौँ, जिउँछौँ, के किन चाहियो स्वर्गको नक्सा भन्नुहुन्छ। तपाईँको हरेक जीवनको नक्सा चाहिँ संसारमा लेखे नलेखे स्वर्गमा चाहिँ लेखेको हुन्छ। पहिला हामी यो त बिलिभ गर्थ्यौँ, मैले बिलिभ गरेको 7 दिनमा चाहिँ भावीले आएर चाहिँ लेख्छ भन्थ्यो। नौरानको दिन चाहिँ अब भावी भने अब अहिले हेर्दा चाहिँ स्वर्गमा कुरा गरेको छ, 7 दिनको दिन चाहिँ हाम्रो चाहिँ स्वर्गमा चाहिँ लेख्छ भन्थ्यो, वैकुण्ठमा चाहिँ लेख्छ भन्थ्यो। त्यस्तो बिलिभ गरेर हामी आएको। तर बाइबलले हेर्दै गर्दा के छ भन्दाखेरि चाहिँ तपाईँको जीवनको सबै कुराको डेस्टिनी, फ्युचर, जीवन के कस्तो घटना, फ्यामिली लाइफ चाहिँ स्वर्गमा एभ्री कुराको नक्सा परमेश्वरले तपाईँको जीवनको लागि लेखेको हुन्छ। कति मान्छेले चाहिँ के छैन जिन्दगी भन्नुहुन्छ होला। न, शैतानको झुटलाई नसुन्नुहोस्। शैतानको डिसिभ छल चाहिँ यस्तो चाहिँ डरलाग्दो हो। अघि बिहान जसले पनि भन्दै थियो, छलको भाषा चाहिँ नसुन्नु। तपाईँको जीवनमा चाहिँ हरेक कुराको प्लान, हरेक कुराको पर्पोज चाहिँ स्वर्गको नियतिको किताबमा लेखिन्छ। इभन यो नि सुन्नुहोस्, तपाईँले आज कति पाइला हिँड्नुभयो त्यो सम्झना किताबमा लेखिन्छ। इभन तपाईँले कतिजनालाई तपाईँले उनीहरूको आँसु पुस्नुभयो, कतिको खाँचो पुरा गर्नुभयो। अहिलेको समयमा त अब फोटो नै अगाडि जान्छ, म विरोध गर्न चाहेको त होइन, फोटो नै अगाडि जान्छ। त तपाईँले कतिजनालाई दिनुभयो, फोटो खिचेन भने पनि, तल मान्छेले कमेन्टै गरेन भने पनि स्वर्गको किताबमा चाहिँ लेखिन्छ। सम्झनाको किताबमा तँलाई फोटो खिचे नखिचे, पोस्ट गरे नगरे त्यो ठुलो कुरा छैन, सम्झनाको किताबमा चाहिँ लेखिन्छ। तँलाई कतिजना लुगा पहिराइदिनु भयो त्यो लेखिन्छ। तैँले येशूको नाममा कतिवटा गाली खानुभयो, कुटाइ खानुभयो, त्यो सम्झनाको किताबमा लेखिन्छ। तपाईँ कति आज रुनुभयो, भजन सङ्ग्रह 56 अध्यायले भन्छ, तपाईँ रुएको चाहिँ कति आँसु खसाल्नुभयो त्यो सम्झनाको भाँडामा भरिँदै गरेको हुन्छ। अनि कति चाहिँ योग्यको तपाईँको लाइफ कति साह्रो भयङ्कर हो। अनि यहाँनिर के छ भन्दाखेरि चाहिँ स्वर्गको नक्सामा मोशा जिउनु थाल्यो। तपाईँलाई स्वर्गको ठुलो सुन्दर नक्सा छ।
मेरो लागि सुन्दर नक्सा छ भन्नुहोस् त, भन्नुहोस् त, बोल्नुहोस् त। तपाईँको लागि सुन्दर नक्सा छ भन्नुहोस् त, मेरो लागि सुन्दर नक्सा छ भन्नुहोस् त स्वर्गमा। त्यो नक्सा चाहिँ आफ्नो जीवनको र संसारको पर्पजको नक्सा चाहिँ मोशाले उहाँको डाँडामा जाँदा देख्यो। अनि तपाईँको जीवन चाहिँ उहाँको पर्वतमा उपस्थित पस्दै गर्दा के गर्नुहुन्छ? देख्नुहुन्छ। आमेन। याद गर्नुहोस् है, अहिलेको मिडियाले भविष्य दिँदैन। सरकार एउटा माध्यम हो। हामी सरकारलाई प्रार्थना गर्नुपर्छ, आराधना, सरकारलाई हामी माया गर्नुपर्छ, प्रार्थना गरौँ, प्रेम गरौँ, अनर गरौँ। तर सबैभन्दा ठुलो सोर्स चाहिँ परमेश्वरलाई बनाऊ। आमेन। त्यो माध्यमबाट तपाईँलाई सरकारको माध्यम होला, अरूको राजाको माध्यमले, सबै कुराको माध्यमले सबै कुरा आउनु सक्ला, तर सोर्स चाहिँ परमेश्वरको सिंहासनबाट हुन्छ। अनि यहाँनिर के हुँदैछ भने मोशाको जीवनमा चाहिँ जसै उसले 40 दिन 40 रात चाहिँ त्यो भेट परमेश्वरको त्यो डाँडामा गएर बस्नु थाल्यो। अनि बाइबलले भन्छ ईश्वरीय महिमाले, मलाई साह्रो लोभ लाग्छ, ईश्वरीय महिमाले चाहिँ मोशालाई के गर्यो भन्छ, ढाक्यो भन्छ। तपाईँ परमेश्वरको महिमाले के गर्नुहुन्छ? लिपिनुहुन्छ। अब यसको चाहना गर्ने मात्रै बुझ्छ, यसको भ्याल्यु बुझ्छ, नभए त्यति के न के हुन्छ। तर आज म भन्छु परमेश्वरको महिमाले तपाईँ के गर्नुहोस्? भरिनुहोस्। अनि मोशाको जीवनमा परमेश्वरको महिमाले यस्तो चाहिँ डरलाग्दो भरियो, पछि ओर्लेर आउँदै गर्दा त्यो स्वर्गको नक्सा सहितै के भन्नु, उसको अनुहार पनि साइनिङ चम्किन थाल्यो भन्छ। कस्तो चाहिँ डरलाग्दो। पहिलो पत्रुस 4:14 भन्छ, नयाँ करारमा आउँदा चाहिँ परमेश्वरको आत्मा चाहिँ पवित्र आत्मा चाहिँ उहाँको महिमाको आत्मा हुनुहुन्छ भन्छ। जसै उहाँको प्रेजेन्समा तपाईँ पस्नुहुन्छ नि, उहाँको महिमा तपाईँले के हुन्छ? चुर्लुम्मै भरिनुहुन्छ। अनि यति मात्रै होइन, तपाईँको स्वर्गको नक्सा, तपाईँको जीवन, आफ्नो जीवनको नक्सा, फ्यामिलीको नक्सा, जीवनको नक्सा, फ्युचरको नक्सा, करियरको नक्सा, बिजनेसको नक्सा, संसारको नक्सा, घराना फ्यामिलीको नक्सा पिक्चराइज तपाईँको लाइफमा हुन्छ पनि। त्यो हुँदा तपाईँलाई जीवनमा मजा लाग्छ। आमेन। सधैँ वाह वाह नआउँदा पनि प्रभु मजा आयो धन्यवाद भन्न सक्नुहुन्छ। अनि यो चाहिँ मोशाले के गर्यो, उहाँको उपस्थितिमा डाँडा जाँदै गर्दा देखेको छ। अनि म दुईवटा पद पढ्छु, अन्त गर्छु। प्रस्थान 25:40 हामी हेरौँ त यस्तो भन्छ, पर्वतमा तँलाई देखाइएको नमुना बमोजिम तैँले होस गरेर ती बनाउनु। पहिले पिक्चर त स्वर्गमा दिएको हो, तर काम चाहिँ कहाँ गर्नु तैँले? पृथ्वीमा बनाउनु। तपाईँको जीवनको लागि नक्सा त स्वर्गमा छ, ब्लु प्रिन्ट त स्वर्गमा छ, तर तपाईँले बनाउनु चाहिँ एप्लाई चाहिँ कहाँ गर्नुहुन्छ? पृथ्वीमा गर्नुहुन्छ। छोराछोरीको नक्सा त स्वर्गमा छ, तर उनीको पर्पोजको नक्सा त स्वर्गमा छ, तर बनिनु चाहिँ कहाँ बनिन्छ? संसारमा बनिन्छ। अनि आज तपाईँको लाइफमा, मेरो जीवनमा यस्तै घटनाहरू के होस्, बनिनु थालोस्। मत्ती 17:1-5 अनि हामीले अन्त गरेँ। यसको 6 दिनपछि येशूले पत्रुस, याकुब र तिनका भाइ यूहन्नालाई आफूसँग एउटा उच्च पहाडमाथि अलग्गै लैजानुभयो। तिनीहरूका सामने उहाँको रूप परिवर्तन भयो। उहाँको चेहरा सूर्य झैँ चम्क्यो र उहाँको वस्त्र प्रकाश झैँ सेता भए। अनि मोशा र एलिया उहाँसँग बातचित गरिरहेका देखा परे। पत्रुसले येशूलाई भने, हे प्रभु, हामी यहाँ भएको असल छ। तपाईँको इच्छा भएर म यहाँ 3वटा वासस्थान बनाउनेछु, एउटा तपाईँको निम्ति, एउटा मोशाको निम्ति र एउटा एलियाको निम्ति। तिनी बोल्दा बोल्दै चम्किलो बादलले तिनीहरूलाई ढाकिहाल्यो र त्यस बादलबाट एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। अब यहाँनिर प्रभुले के गर्नुभयो? तर प्रभुलाई थाहा थियो अब चाहिँ हाम्रो पितासँगको इन्टिमेसीले चाहिँ यो जग्गामा फेरि पनि के हुन्छ, पिता र म के हुन्छ, अझै गहिरो भेट हुन्छ। प्रभु त्यो डाँडामा लानुभयो। अनि त्यो जैतुन डाँडामा जाँदै गर्दाखेरि जसै त्यहाँनिर चाहिँ 3जना मात्रै बसेको हुनु चाहिँ 4जना, पत्रुस, यूहन्ना, याकूब, प्रभु येशू चारजना बसेको। तर यस्तो चाहिँ ईश्वरीय महिमा ओर्लेर आयो, यस्तो चाहिँ डरलाग्दो चाहिँ त्यो साइनिङ आउनु थाल्यो, यसको मुहार यस्तो चाहिँ डर चम्किनु थाल्यो। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ त्यहाँनिर तिनजना, त्यहाँनिर मोशा र एलिया देखा पर्यो भन्छ। अनि त्यहाँनिर गर्जनहरू ओर्लेर आयो भन्छ, त्यहाँनिर बादल बोल्यो भन्छ, त्यहाँनिर चाहिँ यस्तो चाहिँ बेसी रिभाइभल परमेश्वरको महिमा यस्तो चाहिँ डरलाग्दो ओर्लेर आयो भन्छ। अब यो चाहिँ त्यसै भएको होइन, यो चाहिँ प्रभु येशू जसो त्यो डाँडामा नजानु भएको भए सायद त्यस्तो हुन्थेन होला। अनि जसै भोलि कदम चालिकन त्यो डाँडामा पस्नुभयो, यस्तो भिजिटेसन प्रभु येशूको लाइफमा, पत्रुस यूहन्नाको लाइफमा के भयो, हुनु थाल्यो। अनि आज म के भन्छु भने नि, मोशा एलिया अब तपाईँको जीवनमा देखा परे नपरे थाहा छैन, तब यहाँनिर प्रभु येशूको जीवनमा चाहिँ तपाईँ क्रुसमा टाँगेर मर्नुपर्छ, रगत बगाउनुपर्छ, बलिदान हुनुहोस्, बौरी उठ्नुहोस्। प्रभु येशूको जीवन राखेको हरेक पर्पोज कसले खोलिदियो भन्नुहोस् त? मोशा र एलियाले खोलिदियो, देखाइदियो, प्रकट गर्यो। अनि इभन यति मात्रै बादलको आवाजहरू, बादलको भोइसहरू चाहिँ कसले सुन्यो भने पत्रुस, यूहन्ना, याकूब जस्तो सिम्पल मान्छेले प्रभु बोलेको सुन्यो उनीहरूले। अब कहिले पनि नसुनेको त्यो कुरा प्रभुले कहिले पनि नसुनेको। अनि जब उनीहरूले सुने नि, उनीहरूको जीवन के भयो भन्नुहोस् त? त्यो ईश्वरीय महिमा उनीहरूको जीवनलाई भर्न थाल्यो। अनि इभन यति मात्र येशूको जीवन राखेको हरेक प्लान र पर्पज चाहिँ अगमवक्ताहरूले के गरिदियो, सबै कुरा बताइदियो। अनि आज म के भन्छु भने जब ठिक येशू त्यो कुरा सुन्नुभयो, गर्नुभयो नि, आफ्नो सबै प्लानमा के हुनुभयो, विजयको जीवन जिउनु भयो। येशू आफ्नो जीवनमा के हुनुभयो, सफल हुनुभयो। अनि आज म के भन्छु भनेदेखि चाहिँ तपाईँ मेरो जीवन चाहिँ परमेश्वरको उपस्थितिमा बस्दै गर्दा चाहिँ के हुन्छ, स्वर्गको नक्सा तपाईँले के गर्नुहुन्छ, भेटाउनुहुन्छ। स्वर्ग जाने नक्सा होइन, स्वर्ग त जान्छै जान्छ, यदि यसलाई अप्नाइरहनु भयो हामी जान्छौँ नै जान्छौँ। तर तपाईँको जीवनमा संसारमा हुने नक्सा चाहिँ प्रभुले यसले पनि देख्नुभयो। पत्रुस, यूहन्ना, याकूबले पनि उनीहरूले चाल पाए उनीहरूको लाइफ, अनि स्वर्ग खोलेको उनीहरूको लाइफमा उनीहरूको जीवन त्यो अनुभवमा पस्यो। अनि ईश्वरीय महिमाले त्यो महिमाले उनीहरूको जीवनलाई पनि ढाकेर राखिदियो। अनि यति मात्र होइन, बादल बोल्दै गर्दा उनीहरूले परमेश्वरको सुन्दर भोइस पनि उनीहरूले के गर्छ जान्यो। अनि येशूको जीवनमा राखेको हरेक स्वर्ग राखेको पर्पोजलाई यसले के गर्ने, पुरा गर्ने मौका पाउनु भयो। अनि आज म के भन्छु, यो चाहिँ कसो गर्दा हुनुहोस् त, येशूको त्यो जैतुनमाथि जाँदै पाइलाको कदम चाल्दै चाल्दै जाँदा चाहिँ के भयो, सबै कुरा पहिले खोल्न उनको लाइफमा खोलियो। मैले वचन सक्दै गर्दाखेरि तपाईँ संसारमा झुकुलमा हुनुहुन्न, शैतानको छलको भाषा नसुन्नु, मान्छेको करि के गरी के गरी के गरेको त्यो एउटादेखि अर्को एउटादेखि अर्को त्यो इन्फर्मेटिभ भाषा पनि नसुन्नुहोस्, अविश्वासको भाषा पनि नसुन्नुहोस् त्यति साह्रो। त स्वर्गको डिजाइनको त्यो ल्याङ्ग्वेज चाहिँ सुन्नुहोस्। तपाईँको लागि राम्रो प्लान परमेश्वरले क्रिएट गरेको छ। त त्यो चाहिँ उहाँसँग बस्दाखेरि तपाईँको जीवन के आओस्, नक्सा होस्, पनि आओस्। आमेन। अनि जसै त्यो डाँडामा मोशा पस्दै गर्दा संसारमा सबै कुरा उसले के गर्नु पाउँछ, प्लानलाई संसारमा निर्माण गर्यो। अनि जसै नयाँ कुरामा त्यो जैतुनको डाँडामा येशू पस्दै गर्दाखेरि अनि परमेश्वरमा राखेको हरेक प्लान येशूले संसारमा पुरा गर्नुभयो। अनि बाइबलले भन्छ येशू चाहिँ सफल व्यक्ति हुनुभयो, विजय भएको व्यक्ति हुनुभयो। शैतान लडाउन चाहेको नचाहेको होइन, चाहेकै हो। भत्काउन नचाहेको होइन, भत्काउन चाहेकै हो। त्यो सबै कुरा यसले के गर्नुभयो, जित्नुभयो। किनभने उहाँले अगाडिबाट स्वर्गको नक्सालाई उहाँले देखेको थियो। अनि आज भन्छु देख्नुहोस्, छेउको साथीले भन्नुहोस् त, देख्नुहोस्, भन्नुहोस् त, देख्नुहोस्। तपाईँको जीवन त्यसै संसारमा छैन, त्यसै झुकुलमा हुनुहुन्न तपाईँ।
आज यो चर्चमा त्यसै झुकुलमा हुनुहुन्न तपाईँ, यो टाइममा झुकुलमा हुनुहुन्न तपाईँ। अनि यो टाइम, यो एज, यो पुस्ता, यो घराना, यो समयमा त्यसै झुकुलमा छैन तपाईँ। एउटा हरेक पर्पोजमा तपाईँ हुनुहुन्छ। अनि त्यो चाहिँ उहाँसँग पस्दै गयो तले के गर्नुहुन्छ, भेटाउनुहुन्छ, चाल पाउनुहुन्छ। आउनुहोस्, हामी त्यसलाई आराधना गर्न लागेका छौँ।